हजुर, अलिकति आउनुभयो। अझ नजिक। तपाई हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली नेपाल मेडिकल भोलिन्टियर सोसाइटी र रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो स्वास्थ्य कार्यक्रम डाक्टर साथी लाइभमा स्वागत गर्दछौँ। प्राविधिक मित्र र म प्रस्तोता डाक्टर सूर्य पराजुली। श्रोता तथा दर्शकहरू, कार्यक्रम डाक्टर साथी सन् 2011 देखि हामीले नियमित प्रसारण गर्दै आइरहेका छौँ। प्रत्येक बिहिबार बेलुका 7 बजेदेखि 8 बजे हामी कार्यक्रम डाक्टर साथी लाइभ प्रस्तुति गर्ने गरिरहेकै छौँ। यहाँहरूलाई थाहा नै छ, विगत केही हप्ता म स्टुडियोभन्दा बाहिर थिएँ। विराटनगरभन्दा बाहिर रहँदा पनि हामीले लाइभ नै गऱ्यौँ। स्टुडियो बाहिर रहँदा पनि, स्टुडियोभित्र रहँदा पनि हामी लाइभ गर्छौँ। यति बेला हामीलाई विराटनगर स्थित रेडियो पूर्वेली आवाजको स्टुडियोबाट प्रत्यक्ष रूपमा तपाईँको रेडियो सेटमा सुनिरहनु भएको छ भने रेडियो सुन्ने श्रोता साथीलाई भनौँ, तपाईँले हामीलाई फेसबुकमा पनि देखिरहनु भएको छ। facebook.com/surya.parajuli, हजुर facebook.com/surya.parajuliमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ भन्ने मैले यहाँलाई जानकारी गराएँ। हाम्रा कैयौँ श्रोता साथीहरू हुनुहुन्छ, फेसबुकका दर्शक साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई थाहा नै छ कार्यक्रम डाक्टर साथी एउटा चिकित्सकद्वारा चलाइएको कार्यक्रम हो र यहाँ राखिने विषयवस्तुहरू अध्ययन अनुसन्धानको आधारमा हामी प्रस्तुत गर्छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको तपाईँलाई स्वास्थ्य चेतना जागरण गर्ने मात्र नभएर तपाईँको स्वास्थ्यको आवाजलाई बुलन्द गर्ने पनि हो। र कार्यक्रम डाक्टर साथीका फर्मेटहरू, हामी दुई तिनवटा फर्मेटहरू छन्। आजको फर्मेट हामी अलिकति भन्न चाहन्छु। आजको हाम्रो विषयवस्तु चाहिँ क्यान्सर सम्बन्धी भएको छ र आज मैले के तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने आज मैले क्विज राखेको छैन। आज म डाक्टरसँग प्रत्यक्ष रूपमा कुरा गर्नेछु र तपाईँका कुनै क्यान्सरसँग सम्बन्धित जिज्ञासाहरू छन् भने तपाईँले फेसबुकको लाइभमा कमेन्ट पनि गर्न सक्नुहुनेछ अथवा 021 52 43 46, हजुर 021 52 43 46मा स्टुडियोमा टेलिफोन गरेर तपाईँले आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। श्रोता तथा दर्शकहरू, कार्यक्रम डाक्टर साथीको आजको अङ्क सुरु गर्नुभन्दा अगाडि म तपाईँहरू सबैलाई आउँदो तिहारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले फेसबुकमा लेखेको थिएँ र सोसियल साइटहरूमा लेखेको थिएँ। आज कार्यक्रम डाक्टर साथीको 195औं संस्करण विशेष छ। आज मसँग विराटनगरलाई कार्यक्षेत्र बनाएनुभएका वरिष्ठ, सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ क्यान्सर रोग विशेषज्ञ, मेडिकल अन्कोलोजिस्ट, हेमाटोलोजिस्ट डाक्टर सुलभ सापकोटा, जो एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत पनि रहनुभएको छ विराट मेडिकल कलेज शिक्षण अस्पतालमा, उहाँ आजको गेस्ट हुनुभएको छ। र आज हामी क्यान्सरका विविध विषयमा, यो अङ्ग्रेजी महिनाको अक्टोबर भनेको क्यान्सर मन्थ हो र हाम्रा अरू विविध कार्यक्रमहरू पनि छन्, त्यो मैले अन्तिममा जोड्ने नै छु। र आज हामी क्यान्सरका विषयमा केही कुराहरू प्रश्न पार्ने कोसिस गर्दैछौँ। क्यान्सर भन्ने बित्तिकै भक्तपुर र भरतपुर धाउनु पर्ने थियो, तर आज विराटनगरमा लाइभ बोलिरहँदा के ती सेवाहरू यहाँ सुरु भएका हुन् त, के के गर्न सक्छौँ हामी हाम्रो प्रदेशमा, हाम्रो क्षेत्रमा के के गर्न सक्छौँ, ती यावत विषयवस्तुहरूमा आज कुरा गर्छौँ। र आज कुरा गर्दा तपाईँले प्रश्न केही आएनन् भने पनि यो कमेन्टहरू गर्न सक्नुहुनेछ, इनबक्स गर्न सक्नुहुनेछ। म लगायत डाक्टर साहब मार्फत तपाईँका कुनै पनि जिज्ञासाहरू छन्, केही तपाईँलाई केही सेवाहरू चाहियो अथवा केही जानकारीहरू चाहियो, सेवाहरू लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। श्रोता तथा दर्शकहरू, कार्यक्रम डाक्टर साथीमा मैले यहाँलाई स्वागत गरिसकेको छु। मसँग यति बेला आजको कार्यक्रमलाई सफल पार्नको लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर सुलभ सापकोटा आउनुभएको छ। स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
नमस्ते।
हामीले तपाईँ आउनुहुन्छ भनेर जब फेसबुकमा लेख्यौँ, सोसियल साइटहरूमा लेख्यौँ, धेरै साथीहरूको धेरै जिज्ञासाहरू मेरो इनबक्समा पनि आएको छ। हाम्रो कार्यक्रममा आइदिनु भयो। सर्वप्रथम त कार्यक्रम डाक्टर साथीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र रेडियोको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
ओके। आज मैले यहाँ सन्दर्भ हाम्रो दर्शक तथा श्रोताहरूलाई बताइ नै सकेँ। अहिले यो अङ्ग्रेजी महिनाको अक्टोबरमा हामी छौँ र अक्टोबर महिनाभरि भनेको चाहिँ यो क्यान्सरसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू, एडभोकेसीहरू गर्ने, एजुकेसनहरू दिने काम गरिन्छ।
होइन? हामी आज यस विषयमा प्रश्न पार्ने कोसिसमा छौँ। म हाम्रा श्रोता तथा दर्शकहरूलाई डाक्टर सुलभ अलिकति के बताइदिनुहोस् भने धेरै कन्फ्युजन हुँदो रहेछ। जस्तो क्यान्सर रोग विशेषज्ञ, हामी हाम्रो विशेषज्ञताबाटै जाउँ। क्यान्सर रोग विशेषज्ञ भनेको को हुनुहुन्छ, कस्ता कस्ता प्रकारका विशेषज्ञताहरू हुन्छन्, हामी त्यसबाटै सुरु गरौँ कार्यक्रम।
हजुर, अब क्यान्सरको सन्दर्भमा क्यान्सरलाई ट्रिटमेन्ट गर्नको हिसाबले चाहिँ तीनजना चिकित्सकहरूको आवश्यकता हुन्छ। एउटा अपरेसन गर्ने, सर्जरी गर्ने, जसलाई सर्जिकल अन्कोलोजिस्ट भनिन्छ, यानि सर्जिकल उहाँ विशेषज्ञ हुनुभयो। अर्को भनेको रेडिएसन गर्ने, रेडियोथेरापीहरू गर्ने विशेषज्ञ, त्यो रेडियोथेरापिस्ट हुनुहुन्छ।
हजुर
र तेस्रो भने चाहिँ औषधि किमोहरूबाट औषधि उपचार गर्ने विशेषज्ञ, मेडिकल अन्कोलोजिस्ट।
हजुर
र त्यो सँगसँगै सलिड त्यो क्यान्सर बाहेक हेमाटोलोजी, ब्लड सम्बन्धी क्यान्सरहरूको उपचार गर्ने उहाँहरूलाई चाहिँ हेमाटोलोजिस्ट भनिन्छ, यानि रगत रोग विशेषज्ञ।
हजुर हजुर।
र मेरो सन्दर्भमा चाहिँ म सलिड क्यान्सरको विशेषज्ञ पहिले थिएँ र पछि मैले एक वर्ष फेलोसिप गरेको हुनाले चाहिँ त्यो सँगसँगै म हेमाटोलोजिस्ट पनि हो, रगत रोग विशेषज्ञ पनि भन्न मिल्छ तपाईँले मलाई।
भनेपछि रगतजन्य खालका क्यान्सरहरू र सोलिड जुन मास पलाउने क्यान्सरहरू छन्, यो दुवैको विशेषज्ञताको रूपमा यहाँले चाहिँ काम सुरु गरिसक्नु भएको छ।
हजुर हजुर, मैले 2013देखि नै सुरु गरेँ हो काम गर्नलाई र अहिले आएर अब 2019 भयो भनेपछि पढाइपछिको अलमोस्ट 6 इयर्स जति भइसक्यो मैले काम गर्न थालेको यो फिल्डमा।
झन् आधा दशकदेखि 6 वर्षदेखि तपाईँ चाहिँ यो फिल्डमा कार्यरत हुनुहुन्छ।
हजुर, कार्य।
भनेपछि जस्तो यो क्यान्सरको उपचार गर्ने, जस्तो हामीले साधारणतया चिकित्सकहरूमा एउटा मेडिसिन दिने मेडिसिनको डाक्टर, एउटा सर्जरीको डाक्टर भन्छौँ, क्यान्सरमा चाहिँ कसरी फरक छ, अलिकति के फरक छ त्यस्तो?
हजुर, अब क्यान्सरको सन्दर्भमा चाहिँ किनभने त्यो अलिक जटिल रोग भएको हुनाले र त्यो धेरै फैलिएको हुनाले त्यसको लागि चाहिँ एउटा स्पेसलाइज्ड फिल्ड नै चाहिने हुनाले डक्टरहरू पनि चाहिँ छुट्टै चाहिने भएको हो।
हजुर,
जेनरल मेडिसिन वा जेनरल सर्जरी भन्दा चाहिँ यो अलिकति स्पेसलाइज्ड फिल्ड भएको हुनाले त्यही अनुसारको उपचार गरिनुपर्ने भयो।
भनेपछि एउटा टिमवर्क हो, धेरैजना मान्छेहरू चाहिन्छ यसमा।
एउटा डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी टिम वर्क हुन्छ र सबैजना मिलेर एउटा डिस्कसन गरेर फोरममा यो बिरामीलाई कसरी जाने, जटिल प्रकारको बिरामी छ भने कसरी जाने, त्यही अनुसारको प्लान र वर्कसिट गरेर चाहिँ ट्रिटमेन्ट हुन जान्छ।
हजुर, जस्तो तपाईँ विराटनगरको स्थानीय हुनुहुन्छ, सो आजको दिनमा हाम्रो प्रदेश, अब प्रदेश संरचनामा देश आइसक्यो, हामी विराटनगरबाट अहिले प्रस्तुति गरिरहेका छौँ रेडियो तथा फेसबुक लाइभ मार्फत।
हजुर
भनेपछि अब विराटनगरका जनताले अथवा यो भेगका जनताहरूले र हाम्रो छिमेकी राष्ट्र जुन हामी बोर्डरको छेउमा पनि छौँ, भनेपछि क्यान्सरको के के सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ अहिलेको?
हजुर, अब हाम्रो पूर्वको सन्दर्भमा चाहिँ अहिलेलाई मैले गर्नुपर्ने चाहिँ औषधिबाट हो। मेडिकल अन्कोलोजिस्टले जो किमोथेरापीहरूबाट जुन सुविधा दिन सक्ने हो त्यो ट्रिटमेन्टकोमा चाहिँ त्यो सम्पूर्ण सुविधा हामीले दिन सक्छौँ।
हजुर हजुर
सँगसँगै हेमाटोलोजीमा पनि औषधि उपचारबाट हुने उपचार ट्रान्सप्लान्ट बाहेक होइन, किनभने बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ अहिले हामीसँग सेन्टर भएको छैन, त्यो बाहेकको अरू औषधिबाट उपचार गर्ने सम्पूर्ण ट्रिटमेन्ट मैले दिन सक्छु।
हजुर हजुर
र क्यान्सर ट्रिटमेन्ट बाहेक स्क्रिनिङ गर्नलाई कुनै पनि नर्मल मानिसहरूको लागि चाहिँ स्क्रिनिङ गर्ने सेवाहरू पनि दिन सकिन्छ।
हजुर।
र त्यो सँगसँगै कुनै डाक्टर साहबहरूले अब सर्जरीहरू यहीँ पूर्वमै गर्नु भएको छ भने पूर्वपछि सर्जरीपछिको औषधि उपचारहरू गर्न सकिन्छ। र रेडिएसनको सन्दर्भमा चाहिँ अहिलेसम्म हामीसँग उपचार यहाँ मेसिन नभएको हुनाले चाहिँ अहिलेलाई एक वर्ष सायद नहोला, तर एक वर्ष पछाडि चाहिँ मेसिन पनि आइसकेपछि र कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर बनिसकेपछि यहाँ यसको उपचार पनि हामीले यहाँ सुरु गर्न सक्छौँ।
भनेपछि अहिले हामी केमोथेरापी दिन सक्ने अवस्थामा छौँ।
अहिले हामीले अलमोस्ट मैले जोइन गरेको 3 महिना भयो र त्यो 3 महिनामा हामीले अलमोस्ट धेरै नै बिरामीहरूलाई औषधि दिइसकेका छौँ।
डाक्टर साहब, हामीसँग कोही श्रोता जोडिनु भयो जस्तो लागेको छ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्नुहुँदैछ? प्रेम के भन्नुभयो? प्रेम राजवंशी, विराटनगर कुन ठाउँबाट बोल्नुहुँदैछ? भातीगज। यहाँको केही प्रश्न थियो डाक्टर साहबलाई? हजुर, म बोल्दैछु, के छ, केही प्रश्न छ यहाँको? ओके, भातीगजबाट हुनुहुन्थ्यो, हामी उहाँहरूलाई पनि लिने कोसिस गरिरहेका छौँ। सम्भव भएसम्म लिन्छौँ। हामीले केमोथेरापी अथवा औषधिबाट चाहिँ मेडिकल अन्कोलोजीको हिसाबले हामीले काम गर्न सक्ने सुविधा अहिलेसम्म छ। विज्ञता भएर पनि चाहिँ सामानका अभावहरूले त्यो कुरा हुन सकिरहेको छ, निकट भविष्यमा हुन्छ यहाँले भन्नुहुँदैछ।
हजुर,
ठिक छ, हामीले सेवा सुविधाको बारेमा पनि हामी अरू थप कुराहरू गर्छौँ कार्यक्रम चल्दै गर्दाखेरि। मसँग फेसबुकमा केही साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम म लिनुपर्छ। धेरै साथीहरू जोडिसक्नुभएछ। म सुदीप खनाललाई देखिरहेको छु, यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत, हरिदुलाल, विकास सन्जेल, केदार कोइराला, घनश्याम रिमाल, निर्मला चौलागाई, तुलसी भट्टराई, सदानन्द नेपाल, विनोद श्रेष्ठ, गोविन्दमणि भट्ट, अशोक शर्मा, प्रदीप निरौला, नेत्रपी अधिकारी, उमेश रेग्मी, खुर्सी जे भने आउनुभएको छ, रूपेश श्रेष्ठ, सुदीप खनाल, प्रवीण बस्नेत, विकास सन्जेल, केदार कोइराला, घनश्याम रिमाल, निर्मला बजगाई, तुलसी भट्टराई, सदानन्द, उहाँहरूको नाम रिपिट भइरहेको जस्तो लागिरहेछ, विकास सन्जेल, धेरै साथीहरू आउने जाने क्रम हुन्छ। आज धेरैजनाले हेरिरहनु भएको भएर पनि होला मैले नाम लिने कोसिस गरेको छु। तपाईँका कुनै पनि जिज्ञासाहरू छन्, प्रश्नहरू छन् जो फेसबुक लाइभमा जोडिरहनु भएको छ, कृपया क्यान्सरसँग सम्बन्धित छन् भनेर राख्न सक्नुहुन्छ। हामी अहिले लाइभमा अथवा भएन भने पनि कुनै जिज्ञासाहरू छन् अहिले सल्भ गर्न सकेनौँ भने पनि हामी ती फेरि तपाईँहरूलाई अफलाइनमा पनि आन्सर गर्ने नै छौँ। कृपया तपाईँहरूले चाहिँ प्रश्नहरू छन् भने राखिदिनु होला। उमेश रेग्मी लगायतका साथीहरूलाई म देखिरहेको छु। जस्तो डाक्टर साहब, हामीले अलिकति अब यो मेडिकल अन्कोलोजीको कुराहरूमा गऱ्यौँ होइन, केमिकल केमोथेरापीको बारेमा कुराहरू गऱ्यौँ। अब हामी अलिकति हाम्रो एकदमै सर्वसाधारणले बुझ्ने भाषामा, हामीले कैयौँ पहाडतिरका साथीहरू हुनुहुन्छ होइन, इन्डियाको आसपासका साथीहरूले पनि, र भनौँ न अहिले त अब फेसबुक लाइभमा र संसारभरका मान्छेहरू जहाँ चाहिँ इन्टरनेट छ, जहाँ फेसबुक चलिरहेको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, क्यान्सर भनेको के हो? तपाईँको भाषामा क्यान्सरलाई हामी कसरी हाम्रो पब्लिकलाई बुझाउन सक्छौँ?
सामान्य भाषामा भन्नुपर्दा चाहिँ क्यान्सर भनेको हाम्रो जुन कोशिकाहरू हुन्छ हैन, शरीरमा जति धेरै कोशिकाहरू छन् त्यो सम्पूर्ण कोशिकाहरू चाहिँ अनियन्त्रित रूपले चाहिँ विकसित भयो वा मल्टिप्लाई भएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सरेर त्यसले गरेको हानिले गर्दाखेरि त्यो जुन मास एउटा ट्युमर जुन पलाउँछ त्यसलाई चाहिँ क्यान्सर भनिन्छ हैन।
हजुर हजुर
ट्युमर अब दुई किसिमको हुन्छ, एउटा चाहिँ नियन्त्रित भएर मल्टिप्लाई गर्छ, बढ्दै जान्छ, त्यो चाहिँ बेनाइन ट्युमरहरू हुन्छ, जस्तो कहिले कसैलाई मुसाहरू पलाएको पनि हुनसक्छ, लाइपोमा हुनसक्छ, त्यो चाहिँ बेनाइन भयो।
हजुर।
तर जुन चाहिँ अनियन्त्रित भएर चाहिँ मल्टिप्लाई गरेको गरी गर्छ होइन, विकसित भएको भए गर्छ, तिनीहरू चाहिँ गएर क्यान्सर बन्न जाँदछ।
भनेपछि क्यान्सरलाई हामीले दुई प्रकारले विभाजन गर्न सक्यौँ। एउटा चाहिँ नियन्त्रित हुने खालको, नियन्त्रणमा राख्ने ट्युमरलाई हामी नियन्त्रण गर्न सक्ने भयो, नियन्त्रित हुन्छ।
ट्युमरलाई चाहिँ हजुर नियन्त्रित, एउटा ट्युमर चाहिँ नियन्त्रित टाइपको हुन्छ जुन बेनाइनहरू भयो, अर्को चाहिँ जुन अनियन्त्रित हुन्छ त्यो चाहिँ क्यान्सर भयो।
हजुर, क्यान्सर भयो।
हजुर,
भनेपछि सबै ट्युमरहरू, सबै गाँठागुठीहरू चाहिँ ती क्यान्सर नहुन सक्छ।
नहुन पनि सक्छ।
ओके, भनेपछि अब हुन त क्यान्सर को दुई प्रकार हुन्छ भने ट्युमरको दुईटा प्रकार हुन्छ भने हामीले बुझ्यौँ होइन। हाम्रो तपाईँको यो उपचार गर्ने क्रममा तपाईँ धेरै बिरामीहरूसँग एक्सपोजर भइरहेको हुन्छ, जस्तो यो क्षेत्रमा उपचार गर्ने क्रममा चाहिँ कस्ता कस्ता खालका भनौँ न क्यान्सरका बिरामीहरू अथवा ट्युमर लिएर चाहिँ मान्छेहरू आउने गर्नुहुन्छ?
हाम्रो अब नेपालको सन्दर्भमा या पूर्वमै भनौँ जहाँ भए पनि अब मेल र फिमेल दुईजना हुन्छ र बच्चा एउटा छुट्टै भयो होइन।
हजुर हजुर
मेलहरूको सन्दर्भमा चाहिँ प्रायः धेरै जसो फोक्सोको क्यान्सरहरू धेरै देखिन्छ, अनि आन्द्रा सम्बन्धी, आमाशय सम्बन्धी क्यान्सरहरू, प्रोस्टेट सम्बन्धी क्यान्सरहरू, यो चाहिँ कमन एकदमै हुन्छ यहाँ।
हजुर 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 हजुर
र फिमेलहरूको सन्दर्भमा चाहिँ स्तन क्यान्सर सबैभन्दा धेरै भयो, ब्रेस्ट क्यान्सर भयो, पाठेघर र पाठेघरको वरिपरिको जुन गाइनेकोलोजिकल अर्ग्यानहरू छ तिनीहरूको क्यान्सरहरू, र त्यो सँगसँगै अरू आन्द्राहरूको पनि क्यान्सरहरू धेरै नै कमन छ।
हजुर हजुर हजुर
र बच्चाहरूको सन्दर्भमा चाहिँ प्रायः बच्चाहरूमा चाहिँ ब्लड सम्बन्धी क्यान्सरहरू अलि धेरै कमन हुन्छ, किडनी सम्बन्धीहरू, आँखा सम्बन्धीहरू होइन।
हजुर हजुर
बच्चाहरूको चाहिँ अलि छुट्टै छ एडल्टहरूभन्दा पनि, र उनीहरूको ट्रिटमेन्ट पनि अलिक छुट्टै हुन जान्छ। र मैले प्र्याक्टिस गर्ने भने चाहिँ प्रायः एडल्ट क्यान्सर हो होइन।
हजुर
र मसँग एक्सपिरियन्स बच्चाहरूको क्यान्सरको पनि छ 2 इयर्सको कान्तिबालमा, तर प्र्याक्टिस मेरो एज अ स्पेसलिस्ट भनौँ म चाहिँ एडल्ट क्यान्सर नै हेर्ने गर्दछु।
हजुर। मान्छे वयस्कहरूमा हुने क्यान्सरहरूमा बढी, पुरुषमा होस् या महिलामा होस्, त्यसमा बढी तपाईँ चाहिँ अलिकति बढी फोकस भइरहनु भएको छ।
हजुर, महिलामा फोकस। हजुर
भनेपछि त अब ट्युमर एउटा चाहिँ नियन्त्रित र एउटा अनियन्त्रित ट्युमर, जुन ट्युमरलाई हामी क्यान्सरको रूपमा परिभाषित गर्छौँ, म्यालिग्नेन्सीको रूपमा गऱ्यौँ, र मान्छेको सेक्स अनुसार मेलमा एउटा, फिमेलमा एउटा र बच्चामा एक प्रकारका खालका चाहिँ क्यान्सरहरू देखिने गर्छन्।
हजुर हजुर, छुट्टै।
भनेपछि धेरै क्यान्सरहरू रहेछन्।
हजुर, अब शरीरमा यति धेरै कोशिकाहरू छन्, त्यही अनुसारको त्यति नै क्यान्सर पनि हुनसक्छ।
भनेपछि एउटा प्रोग्राममा हामीले ठ्याक्कै सबै कुराहरू भन्न नसक्ने रहेछ, अर्को प्रोग्राम बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन।
हस्,
जस्तो अहिले त अब यो अक्टोबर महिना है, अक्टोबर महिना भनेको संसारभरि चाहिँ एउटा ब्रेस्ट क्यान्सर अवेरनेस मन्थको रूपमा हामीले मनाइरहेका छौँ है।
हजुर हजुर
र हाम्रो भोलि विशेष कार्यक्रम छ, अहिले म त्यो कुरा पनि भन्छु। यो ब्रेस्ट क्यान्सरको सन्दर्भ जोड्नुभन्दा अगाडि सामान्यतया के कस्ता जोखिमहरूले क्यान्सर गराउँछ, के के कारणहरू हुन सक्छन् होला, एकदमै ग्रोसमा भन्नु पर्दाखेरि?
हजुर, अब जेनरली अब रिस्क फ्याक्टरहरू भनेर अब एक्ज्याक्ट यो नै कारणले क्यान्सर भयो भन्नलाई गाह्रो हुन्छ, तर रिस्क फ्याक्टरहरू लिने हो भने चाहिँ विभिन्न रिस्क फ्याक्टरहरू हुनसक्छ होइन।
हजुर
र अब जस्तो अब धुम्रपानहरू भयो, स्मोकिङ गर्ने, टोब्याको त्यो चाहिँ मोस्ट कमन भयो।
हजुर हजुर
मेलहरूमा जुन फोक्सोको क्यान्सरहरू हुन्छ त्यसमा चाहिँ अलमोस्ट 90% स्मोकरहरू जुन छ तिनीहरूलाई चाहिँ गएर पछि गएर क्यान्सर हुने सम्भावना छ।
हजुर
त्यस्तै अल्कोहल खानु भएको छ, रक्सीहरू खानुहुन्छ भने त्यसले गर्दाखेरि पनि पछि मुख सम्बन्धी, आन्द्राहरू सम्बन्धी, कलेजो सम्बन्धी क्यान्सर हुने सम्भावना थियो।
हजुर
फिमेलहरूको सन्दर्भमा चाहिँ ब्रेस्ट क्यान्सर जुन छ त्यसमा चाहिँ अब त्यो हर्मोनल चेन्जले गर्दा हुने हो। उनीहरूको जुन बडीमा जुन नर्मली जुन हर्मोनहरू बन्छ त्यसको मात्रा अधिकतम धेरै भएर या त्यो रिसेप्टरहरूमा चाहिँ गडबड भएर त्यसले गर्दा हुने हो। त्यसलाई चाहिँ अरू केही गर्न सकिँदैन होइन। त्यो चाहिँ ह्युमन फिमेल भएकै मतलब एउटा ले गर्दाखेरि लिङ्गको कारणले गर्दा उनीहरूलाई एउटा रिस्क फ्याक्टर जस्तो भयो।
हजुर, उसको लिङ्गको कारणले भयो। हजुर
तर त्यसमा अब के के अरू कज हुन सक्छन्, जस्तो कि उनीहरूले अब महिनावारी छिटो भयो, महिनावारी अनि मेनोपज चाहिँ ढिला भयो, बच्चा बुच्ची टाइममा बिहा गरेर बच्चा बुच्ची भएन, स्तनपानहरू गराएनन्, हो तिनीहरू कजहरूले जसले गर्दा हर्मोनल इम्ब्यालेन्स भएकोले त्यसले गर्दाखेरि पनि उहाँहरूलाई हुनसक्छ।
हजुर हजुर हजुर
र पाठेघरको मुखको सम्बन्धमा जुन कमन छ त्यो चाहिँ प्राय जुन फिमेलहरू चाहिँ अलि सेक्सुअली धेरै एक्टिभ हुनुहुन्छ होइन, र एसटिडीहरू जुन सेक्सुअली ट्रान्समिटेड डिजिजहरू हुन्छ त्यो कमन भएको छ भने त्यसले गर्दाखेरि पनि चाहिँ क्यान्सर सर्भिक्सहरू हुने चान्सहरू, रिस्कहरू चाहिँ बढ्न जाँदछ।
हजुर। सो बच्चाको क्यान्सर भएकोमा चाहिँ जस्तो ब्लड क्यान्सर, किडनी, आईसँग रिलेटेडहरूमा चाहिँ
बच्चाहरूको सन्दर्भमा चाहिँ प्रायः धेरै जसो फ्यामिलियल वा जेनेटिक कजहरू नै धेरै वंशानुगतहरू धेरै नै हुने कारण हुन सक्दछ,
वंशानुगत रूपमा जान्छ। भनेपछि त अब हामीले एकदमै सबै ग्रोसले एकदमै भेग रूपमा प्रस्तुत हुनुपर्दा चाहिँ कतिपय क्यान्सरहरू वंशानुगत कारणले पनि हुन सक्छ भन्ने जोडियो।
हुनसक्छ भन्ने भयो।
अर्को कुरा चाहिँ हामीले गर्ने धुमपान, मद्यपान, चुरोट रक्सीको सेवनहरू हाम्रो बानी व्यवहारमा पनि त्यो कुरा जोडिन्छ।
हजुर हजुर हजुर। अब अहिले चाहिँ आएर अहिलेको सन्दर्भ नयाँ जमानामा आएर चाहिँ अब हाम्रो जुन खानपिनहरू जुन छ त्यो पहिले जस्तो अब खानपिन पाइँदैन होइन, सबै फुड एडल्ट्रेटेड हुन्छ।
हजुर हजुर
खानाहरूमा पनि चामल, दाल, तरकारी सबैमा केही न केही मिसावट भएको हुन्छ, त्यो पनि एउटा कारण हुन सक्ला। अर्को अब पोल्युसनहरू पनि बढ्दै गएको छ होइन, इभन तरकारीहरूमा पनि अब अहिले इन्सेक्टिसाइडहरू, पेस्टिसाइड्सहरू सबै हालेको हुन्छ र त्यो लामो समयसम्म हामीले खाँदै जाँदाखेरि त्यसले गर्दाखेरि त्यसको साइड इफेक्टहरूले गर्दाखेरि पनि क्यान्सरहरू हुने सम्भावना बढ्दै जान्छ।
हजुर हजुर। श्रोता तथा दर्शकहरू, यता तपाईँ कार्यक्रम डाक्टर साथीमा हुनुहुन्छ। कार्यक्रम डाक्टर साथीको 195 संस्करणमा छौँ। हामी यति बेला विराटनगर स्थित रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जको स्टुडियोबाट प्रत्यक्ष रूपमा बोलिरहेका छौँ भने रेडियो सुन्ने श्रोता साथीलाई भनौँ, म फेसबुकमा पनि लाइभ भइरहेको छु, facebook.com/surya.parajuli। श्रोता तथा दर्शकहरू, तपाईँका कुनै पनि क्यान्सरसँग सम्बन्धित प्रश्नहरू छन् भने अहिले लाइभ भइरहेको बेलामा पनि जुनसुकै बेला पनि तपाईँले 98 13 30 78 90, हजुर 98 13 30 78 90मा तपाईँले एसएमएस गरिदिनु होला, फोन नगरिदिनु होला। एसएमएस गरिदिनु भयो भने तपाईँका क्वाइरीहरूलाई हामी आन्सर गर्ने कोसिस गर्छौँ। तपाईँले मेसेज गरिसकेपछि हामीले ती आन्सरहरू गर्ने कोसिस गरिरहेका नै हुन्छौँ। र अहिले पनि तपाईँ कुरा गर्न चाहनुहुन्छ भने 021 52 43 46, हजुर स्टुडियो टेलिफोन नम्बर रहेको छ 021 52 43 46, 524346मा तपाईँले सम्पर्क गरेर अहिले मसँग क्यान्सर विशेषज्ञ डाक्टर सुलभ सापकोटा हुनुहुन्छ। तपाईँका जिज्ञासाहरू छन्, कुनै केही जिज्ञासाहरू छन् अथवा कुनै प्रतिक्रियाहरू छन् क्यान्सरसँग सम्बन्धित भने पनि ती कुराहरूलाई पनि हामी एड्रेस गर्ने कोसिस गर्छौँ। डाक्टर साहब, जस्तो अहिले हामीले अब जोखिम केले हुन्छ अथवा रिस्क फ्याक्टर, हाम्रो भाषामा रिस्क फ्याक्टरको कुराहरू गऱ्यौँ होइन, लिङ्ग अनुसार अथवा उमेर अनुसारका कुराहरू पनि गऱ्यौँ, रिस्क फ्याक्टरको कुराहरू गऱ्यौँ।
हजुर
अब अहिले हामी अलिकति बढी ब्रेस्ट क्यान्सरसँगै जाउँ, स्तन क्यान्सरकै महिना भएको भएर हाम्रो आजको उद्देश्य पनि बढी स्तन क्यान्सरै भएको हुनाले जस्तो आजको दिनमा तपाईँले यहाँ उपचार गर्ने जुन 6 वर्षको एक्सपिरियन्स भयो यहाँ र अन्त जहाँ जहाँ गर्नुभयो होइन, गरिरहँदाखेरि यो स्तन क्यान्सर चाहिँ कतिको कमन भेट्नुहुन्छ, कस्तो कस्तो खालको प्रेजेन्टेसनहरू लिएर आउनुहुन्छ मानिसहरू?
हजुर। यो चाहिँ निकै नै कमन छ भनिन्छ। अब यो डेटा अनुसार चाहिँ 8 जना फिमेल मध्ये 1 जना फिमेललाई हुने यसको रिस्क छ।
हजुर
त्यही अनुसार नेपालमा पनि 8 नभनौँ तर मोटामोटी त्यस्तै अवस्थामा नै नेपालमा पनि पाइएको छ।
हजुर
र अहिलेको हुनसक्छ मोडर्न जमानामा आएर चाहिँ फिमेलहरूले चाहिँ अब आफ्नो पढाइ करियरहरूले गर्दाखेरि पनि उहाँहरूको पढाइमा लामो समयसम्म गएर होला, बिहाहरू ढिलो भएर होला, बच्चा बुच्चीहरू ढिलो भएर होला, त्यसले गर्दा त्यो जुन हर्मोनल इम्ब्यालेन्स हुन जान्छ त्यसले कारण त्यस्तो एउटा कज हुनसक्छ कि ब्रेस्ट क्यान्सरहरू चाहिँ बढ्दै गइरहेको हुनसक्छ।
हजुर हजुर हजुर। भनेपछि ब्रेस्ट क्यान्सरहरू चाहिँ जस मजाले नै आउनुहुन्छ ब्रेस्ट क्यान्सर भएका मानिसहरू।
हजुर हजुर, बिरामीहरू आइरहन्छन्, ओपिडीमा पनि आइरहनुहुन्छ र औषधि लगाउने मान्छेहरू पनि धेरै नै हुनुहुन्छ।
जस्तो ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरको हामी त्यसमा हामी अहिले छलफलमा बढी जुटिरहेका छौँ।
हजुर,
यहाँको अध्ययनको अनुसन्धान र एउटा चाहिँ प्र्याक्टिसको आधारमा के कारणहरूले चाहिँ स्तन क्यान्सर हुँदो रहेछ?
त्यो त उहाँहरूको जुन हर्मोनल इम्ब्यालेन्स हुन्छ त्यसको लागि चाहिँ अब कस्तो छ भने महिनावारी कसैको अगाडि भएछ र मेनोपज चाहिँ ढिलो हुँदाखेरि चाहिँ जुन मेन्स्ट्रुअल पिरियड हुन्छ त्यो ड्युरेसन चाहिँ लामो भएको हुनाले त्यो हर्मोनल जुन इम्ब्यालेन्स हुन्छ त्यसले गर्दाखेरि चाहिँ ब्रेस्टमा जुन स्तनमा जुन कोशिकाहरू हुन्छ त्यो चाहिँ मल्टिप्लाई गर्ने हुनाले पछि गएर अनियन्त्रित भएर चाहिँ क्यान्सर हुन सक्ने सम्भावना बढ्छ।
हजुर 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 हजुर।
कसैले अब बच्चा बच्चीहरू ढिलो जन्माउनु भएको छ अनि स्तनपानहरू गराउनु भएको छैन होइन, यो सबै कारणहरू छ। र कसैलाई नलिप्यारस छ या बच्चा बच्ची नै नजन्माएको पनि हुन सक्नुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ रिस्कहरू धेरै हुन्छ। र यो बाहेक कसैको फ्यामिलियल कजहरू पनि हुनसक्छ, उहाँको आमा बुवा आमाहरूलाई वा दिदीबहिनीहरूलाई कसैलाई छ भने चाहिँ त्यो सँगसँगै फ्यामिलीले पनि उहाँहरूलाई हुन सक्ने सम्भावना हुन्छ जेनेटिकल्ली।
भनेपछि ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरमा चाहिँ हर्मोनसँग केही कुरा चाहिँ बढी जोडिएर आउने हो,
प्राय ब्रेस्ट टिस्युमा चाहिँ हर्मोनल रिसेप्टर्सहरू हुन्छ।
कुनै खानपानसँग त्यस्तो केही?
खानपानहरूमा चाहिँ अब त्यही फिमेल सम्बन्धी हर्मोनहरूलाई जसले चाहिँ बढाउने काम गर्छ होइन, वा त्यो रिसेप्टरहरूलाई चाहिँ एक्टिभेट गर्न सक्छ, त्यस्तो खानपानहरूले पनि हुनसक्छ।
हजुर
जस्तो चिल्लो फ्याटहरू कुराहरू छ भने त्यसले गर्दाखेरि बडीमा धेरै हर्मोन बन्ने हुनाले त्यो पनि एउटा कज हुनसक्छ होइन।
हजुर
जस्तो अब अलि ओबेसिटीहरू भयो भने पनि पेसेन्टहरू चाहिँ त्यस्तोमा पनि हुनसक्छ।
हजुर हजुर हजुर। भनेपछि जेसुकै कारण भए पनि हर्मोनलाई इम्ब्यालेन्स गर्यो, सन्तुलित राख्न सकेन भने
हजुर, सम्भावना रिस्क चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ।
रिस्क बढेर जाने भयो होइन, रिस्क बढेर जाने भयो भन्ने यहाँले भन्नुहुँदैछ। जस्तो ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर भन्छौँ अथवा गाँठागुठीहरू आउने भनौँ न सामान्य भाषामा होइन, स्तनमा गाँठागुठीहरू आउने, कस्तो कस्तो खालको गाँठागुठीहरू हुन्छ स्तनकामा हुने ट्युमरहरू भनौँ अब होइन, ट्युमर क्यान्सरहरू कस्तो कस्तो तरिकाले चाहिँ देखिन्छन् अध्ययन अनुसन्धानको आधारमा, र तपाईँले अहिले काम गरिरहँदाखेरि चाहिँ के कस्तो भेट्नु भएको छ?
हजुर हजुर हजुर, प्रायः क्यान्सरमा चाहिँ सानो मासु पलाएको जस्तो ट्युमर गिल्टीहरू जस्तो आउँछ, त्यो सुरुमा चाहिँ सानो नै हुन्छ र बिस्तारै समयअनुसार चाहिँ त्यो चाहिँ बढ्दै बढ्दै जाँदै गर्छ।
हजुर हजुर
त्यो चाहिँ अलि हार्ड हुन्छ, स्टोनी हार्ड जस्तो ढुङ्गाहरू जस्तो नै त्यो साह्रो हुन्छ होइन।
हजुर हजुर
र त्यो ठुल्ठुलो हुँदै गएपछि पछि चाहिँ त्यो काखीहरूमा पनि आर्म पिटहरूमा पनि चाहिँ लिम्फ नोडहरूलाई पनि इन्भल्भ गर्दै जान्छ होइन।
हजुर हजुर
अनि अब स्तनको आकारहरू चाहिँ चेन्ज हुँदै जान्छ होइन।
हजुर।
त्यो बाहेक अनि अब छालाहरूमा पनि चेन्जेस आउन सक्छ। छालाहरू अलि धेरै भएकोमा चाहिँ छालाहरू त्यो अरेन्जहरूको जुन छिल्का हुन्छ त्यो सुन्तलाको बोक्रा जस्तो पनि हुन थाल्छ।
सुन्तलाको बोक्रा जस्तो। हजुर हजुर
अब कसैमा चाहिँ अब हुनसक्छ निप्पलहरू भित्र जाला होइन, रिट्र्याक्सन हुनसक्छ।
हजुर हजुर हजुर
अनि कसैमा अब डिस्चार्ज आउला, ब्लड आउला र नआउन पनि सक्ला होइन। र प्राय कमन चाहिँ लेफ्ट साइडमा चाहिँ प्राय कमन धेरै देखिएको छ होइन, लेफ्ट र अप्पर आउटर क्वाड्रेन्ट भन्नाले देब्रे ब्रेस्टमा चाहिँ र त्यसको बाहिर र माथि भागमा चाहिँ अलिक कमनली फाइन्डिङ पाइएको छ।
हजुर। माथिल्लो भागमा, माथिल्लो भाग। जस्तो यहाँले उपचार गर्ने क्रममा अथवा यहाँसँग स्तन क्यान्सरसँग भनेर जुन स्तनसँग सम्बन्धित क्यान्सर हो कि भनेर चेक जाँच गराउन आउनुहुन्छ नि, त्यो चेक जाँच गर्ने क्रममा अहिलेसम्म तपाईँले हेर्दाखेरि चाहिँ बढी क्यान्सर भइसकेको अवस्था भेट्नु भएको छ कि ट्युमर भएको अवस्था भेट्नु भएको छ?
हजुर हजुर, प्रायः जसो जो पनि आउनुहुन्छ प्रायः क्यान्सर नै भएको नै अवस्थामा आउनुहुन्छ प्रायः होइन। त्यो पनि फैलिसकेको वा अलि लेट स्टेजमै आउनुहुन्छ। हुन पनि अब हाम्रो हुनसक्छ जनचेतनाको कमी होला होइन, या स्क्रिनिङको कमी भएर पनि होला होइन।
हजुर।
अब किनभने अब या लुकाउने ढाँट्ने कुराहरूले गर्दा पनि होला होइन। त्यो अहिलेलाई चाहिँ एडभान्समै आउनुहुन्छ प्रायः,
ठ्याक्कै हो। मैले यहाँको एक्सपिरियन्स त्यही कुरा चाहिँ मैले हाम्रो श्रोता दर्शकहरूलाई भन्न खोजेँ। डाक्टर सुलभले भन्नु पनि हुँदैछ, धेरै दर्शकले हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ, धेरै चिकित्सक साथीहरूलाई पनि देखिरहेको छु, सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, जनस्वास्थ्यका प्रमुखहरू हुनुहुन्छ, प्रहरी प्रशासनका प्रमुख हुनुहुन्छ, सांसदज्यूहरू पनि आउनुहुन्थ्यो, आज चाहिँ देखिरहेको छैन, आउनुहुन्छ होला, आज व्यस्त हुनुभयो होला सांसदज्यूहरू। कति देशमा हुनुहुन्छ, कति विदेशबाट हुनुहुन्छ, एनजिओ आइएनजिओ हाकिमहरू हुनुहुन्छ, धेरै साथीहरू आउनुहुन्छ प्रोग्राममा, खुसी लाग्छ। माधवी रेग्मीलाई देखिरहेको छु, स्वास्थ्य प्रमुख हुनुहुन्छ, साथीहरू आउने जाने क्रम जारी रहेको छ। म डाक्टर सुलभबाट एउटा क्यान्सर विशेषज्ञ र उपचार गर्ने क्रममा उहाँले भेटेका बिरामीहरूसँगको एउटा छलफल अनुसन्धानै हो यो एउटा। यो अहिले के देखाइरहेको छ भन्दाखेरि मैले ठ्याक्कै यही कुरा नै आइरहेको छ, जति पनि स्तन क्यान्सरका मान्छेहरू चाहिँ अन्तिम अवस्थाहरूमा हुनुहुन्छ,
प्रायः एडभान्स स्टेजमै आउनुहुन्छ, अन्तिमै नभनौँ, किनभने ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट चाहिँ अलि राम्रो भएको हुनाले अब अन्तिम
अलिक गाह्रै पारेर आउनुहुन्छ होइन, त्यसका विभिन्न कारणहरू, एडभान्स स्टेज, ठ्याक्कै नेपाली भन्न कति गाह्रो हुन्छ हामीलाई, अब इङ्ग्लिस हामीले पढायो होइन, नेपाली भन्न मलाई पनि गाह्रो भइरहेको छ, म सक्ने कोसिस गरिरहेको छु।
एडभान्स स्टेजमै आउनुहुन्छ भनौँ, स्टेज। हजुर, मेडिसिन चाहिँ प्रायः इङ्ग्लिसमै भएको हुनाले अलिक गाह्रो पर्ने हो।
अब त्यो ठ्याक्कै नेपाली शाब्दिक अर्थ हुन एकदम गाह्रो, तर पनि अलिकति ढिलो गरी आइसके अथवा क्यान्सर भइसकेको अवस्थामा र त्यसले चाहिँ काखीतिर गाँठागुठी भएर लसिका ग्रन्थीहरू भन्छ लिम्फनोडहरूतिर चाहिँ भइसकेको अवस्थामा आउनुहुन्छ भनेर यहाँले भन्नुहुँदैछ। भनेपछि त यहाँले अर्को कुरा पनि के भन्नुभयो भन्दाखेरि यदि क्यान्सर, यो स्तन क्यान्सर फरक क्यान्सर अरूभन्दा यदि समयमै सुरुमै यसलाई ट्युमर अवस्थामै अथवा हामीले अझ छिटै चाहिँ यसलाई पहिचान गर्न सक्यौँ भने हामीले मान्छेलाई क्यान्सर हुनबाट बचाउन सक्ने अवस्था रहन्छ।
हजुर। अब जब 8 जनामा एकजना मान्छे बिरामी, एकजना फिमेललाई चाहिँ यो हुन्छ भने चाहिँ यो निकै नै कमन छ। त्यही भएर यसको लागि चाहिँ स्क्रिनिङ नै बेस्ट हुन जान्दछ। नर्मल मान्छे फिमेलले पनि आएर चाहिँ वर्षमा एक दुईचोटि होइन जचाएर आफूलाई छ कि छैन भनेर चेक गर्नलाई चाहिँ जरुरी छ भन्ने भयो, किनभने कमन छ यो।
हजुर,
8 जनामा एकजना भनेको त कोही पनि हुनसक्छ।
एकदमै कमन जस्तो छ हेर्दाखेरि पनि होइन।
हजुर
भनेपछि त यहाँले भन्नुहुँदैछ दुईटा कुराहरू, एउटा चाहिँ जनचेतनाको कुराहरू पनि कम भयो, अर्को कुरा स्क्रिनिङ गर्नुपर्ने जुन एउटा सजिलो स्क्रिनिङ छ त्यो पनि कम भइरहेको छ।
हजुर हजुर स्क्रिनिङ हजुर
भनेपछि यो स्तन क्यान्सर भइसकेपछि, भने म म्यालिग्नेन्सीको कुरा गर्दैछु, क्यान्सरको कुरा गर्दैछु, त्योभन्दा अगाडि कस्ता खालका लक्षण चिन्हहरू लिएर आउनुहुन्छ र क्यान्सर भइसकेपछि कस्तो प्रकारले लक्षण र चिन्हहरू परिवर्तन हुन्छ?
हजुर। सुरुमा आउँदा त हुन सानो गिल्टीहरू होला होइन, उहाँहरूलाई थाहा नहोला त्यो होइन, त्यो जबसम्म स्क्रिनिङ गरिँदैन त्यो पत्ता पनि नलाग्ला भन्ने भयो होइन।
हजुर।
तर निकै ठुलो हुँदै गएपछि अब गिल्टीहरू भएपछि अथवा आर्महरूमा लिम्फ नोडहरू इन्भल्भ भएपछि त्यो बेलामा चाहिँ उहाँहरूलाई थाहा भएपछि अनि बल्ल उहाँहरूले कसैलाई भन्नु होला होइन, त्यस पछाडि बल्ल चाहिँ उहाँ जचाउनुलाई आउनुहुन्छ प्रायः उहाँहरू। र यदि यङ फिमेलहरू हुनुहुन्छ भने चाहिँ प्रायः चाँडै नै आउनु हुनसक्छ हाम्रो ओपिडीमा। तर यदि फिमेल एल्डरली पेसेन्टहरू हुनुहुन्छ भने प्रायः उहाँहरू चाहिँ लुकाउने, ढाँट्ने वा नभन्ने प्रवृत्तिले गर्दा होला प्रायः उहाँहरू चाहिँ आउनुहुन्न, अनि कसैको साथीहरूलेबाट वा कसैबाट थाहा पाएर मात्रै आउनुहुन्छ र उहाँहरू चाहिँ प्रायः झन् निकै एडभान्स स्टेजमा नै आउनुहुन्छ, अलिक एल्डरली पेसेन्टहरू जो हुनुहुन्छ।
भनेपछि आउने क्रम एल्डरली होइन, अलिक उमेर बढी भएको मानिसहरू चाहिँ अलि ढिलो आउने, अलि यङ चाहिँ अलिकति बढी कन्सियस भएर छिटो आउनु रुचाउनु।
हजुर, उमेर भएको, हजुर, किनभने उहाँहरू प्रायः हस्पिटल जान रुचाउनुहुन्न या जचाउन रुचाउनुहुन्न, अरूलाई पनि भन्नुहुन्न प्रायः जसो होइन, त्यही भएर होला।
हजुर, भनेपछि त्यो हेल्थ सिकिङ बिहेभियर सम्बन्धी रहेछ। मान्छेले स्वास्थ्य उपचार लिने जुन तरिकाहरू छ, जुन विश्वास छ, अब सिनियर मान्छेहरूमा अलिकति त्यो छैन होला। अहिले अलिकति यङहरूमा अहिले चेन्जेस, सिस्टम चेन्ज भएको भएर पनि बढी भयो भन्नुहुँदैछ डाक्टर साहबले। जस्तो अलिकति हाम्रा श्रोताहरूले बुझ्ने भाषामा, दर्शकहरूले बुझ्ने भाषामा स्तन क्यान्सरको लक्षणहरू चाहिँ कस्तो हुन्छ, चिन्हहरू चाहिँ कस्तो हुन्छ?
स्तन क्यान्सर भएपछि त्यही हो गिल्टीहरू आउँछ होइन, सानो गिल्टीदेखि ठुलो गिल्टी हुनसक्छ, छालाहरूमा चाहिँ चेन्जेस आउँछ, त्यो जुन अघि सुन्तलाको बोक्रा जस्तो हुनसक्छ।
हजुर, एउटा गिल्टीहरू सुन्तलाको बोक्रा जस्तो मैले यो रिपिट गरिरहेको छु तपाईँसँग।
हजुर, अनि स्तनको साइजहरू चाहिँ फरक हुन जान्छ होइन, ठुलो हुँदै जान सक्छ होइन।
हजुर हजुर हजुर।
त्यो बाहेक निप्पल जुन छ त्यसको मुन्टो जुन छ त्यो चाहिँ भित्र पस्ने रिट्र्याक्सन हुनसक्छ होइन, या तिनीहरूबाट डिस्चार्ज वा इभन ब्लडहरू पनि आउन सक्छ होइन। त्यो बाहेक अनि लिम्फ नोडहरू, एक्जिलरी लिम्फ नोडहरू, गिल्टीहरू त्यहाँ पनि आउन सक्छ। यो चाहिँ कमन प्रेजेन्टेसन
भनेपछि भनेपछि जुनसुकै रूपमा पनि प्रेजेन्टेसन हुन सक्ने रहेछ।
हुन सक्छ,
यही नै हो भने ठ्याक्कै भन्नु छ नि, यी कुराहरू हो भने चाहिँ हुन सक्ने सम्भावनाहरू चाहिँ बढी छ भन्ने कुराहरूमा यहाँले भन्नुहुँदैछ।
सम्भावना छ, बढी छ भन्ने।
भनेपछि अब स्तन क्यान्सरको अवस्था यस्तो छ, जनचेतना छैन। अब यसैमा चाहिँ अब क्यान्सरको विषयको भएको नाताले स्पेसल आज क्यान्सरको स्तन क्यान्सरमा कुरा गरिरहँदाखेरि यसरी मान्छेहरू चाहिँ अन्तिम अवस्था भनौँ न एडभान्स स्टेजमा आइरहनु भएको छ।
हजुर,
कतिपय अवस्थामा उपचार गरी फर्काउनु पनि गाह्रो हुने अवस्थामा आएछ। च्यालेन्ज कहाँ, चुनौती कहाँ देख्नुहुन्छ तपाईँले?
यो चाहिँ हाम्रो पब्लिक एवेरनेस नै नभएर होला, जनचेतना नै नभएर होला होइन। अर्को चाहिँ अब जुन एल्डरली पेसेन्टहरूको सन्दर्भमा चाहिँ उहाँहरूले जुन ट्रिटमेन्ट गराउने वा आएर अस्पतालमा जाँच नगराउने हुनाले त्यो पनि एउटा हाम्रो हुने भयो।
हजुर
त्यस्तै बाहेक स्क्रिनिङहरूको युटिलाइज नगरेर हो, हाम्रो मिडियाहरूमा या फेरि हुनसक्छ स्वास्थ्य हस्पिटलहरूमा पनि चाहिँ स्क्रिनिङलाई एउटा कसरी सजिलै उपलब्ध गराउन सकिन्छ होइन।
हजुर।
अनि त्यसलाई अब इभन हस्पिटल मात्रै नभएर अब ग्राउन्ड लेभलमा कसरी सदुपयोग गर्न सकिन्छ, ग्राउन्ड लेभलमा वर्कर जो पनि चाहिँ फिमेल वर्करहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य वर्करहरूबाट चाहिँ कसरी सुविधा दिलाउन सकिन्छ भनेर त्यसलाई चाहिँ गर्नु पर्यो। र अर्को हुनसक्छ हाम्रो अब हेल्थ पोलिसीमै पनि त्यस्तो केही प्रब्लम होला होइन, जसले गर्दाखेरि त्यो अहिलेसम्म हाम्रो नेसनल एजेन्डामै नआएर पनि हुनसक्दछ।
भनेपछि प्रत्येक 8 जनामा एकजनालाई हुन सक्ने सम्भावना छ, यदि कमन छ भनेर यहाँले भनिरहनु भएको छ, देखिराखिया पनि छ प्र्याक्टिस गर्दा।
हजुर
अस्पताल पनि छ, तपाईँहरू जस्तो चिकित्सक पनि हुनुहुन्छ, तर मान्छे चाहिँ क्यान्सर लागेर, स्तन क्यान्सरकै मात्रै कुरा, स्तन क्यान्सर लागेर ढिलो गरी आउनुहुन्छ।
हजुर, चिकित्सक पनि हुनुहुन्छ। हजुर,
भनेपछि यहाँले भनेपछि हामी चुकिरहेका छौँ कि समुदायमा लुकेका ती मान्छेहरू लजाएको कारणले अथवा अरू विभिन्न कारणले अझै पनि आइरहनु भएको छैन।
सामाजिक कारणहरू हुनसक्छ।
हुन सक्ला पहिले पहिले मान्छेहरू अब क्यान्सरको शङ्का गऱ्यो भने टाढा भरतपुरमा अथवा भक्तपुरैतिर लाग्नुपर्छ, घरै छोडेर हिँड्नुपर्छ, भाडा बस्नुपर्छ, धेरै खर्च लाग्छ भन्ने हिसाबले अलिकति त्यो कारणले पनि हेल्थ चेक गर्नको लागि, उपचारमा जानको लागि अलिकति हिचकिच मान्नुहुन्थ्यो होला। तर अब त्यो दिनहरू गइसकेका छन्। डाक्टर सुलभ विराटनगरमा बसेर उपचार गरिरहनु भएको छ। मैले किन यो अनुरोध गरिरहेको छु भन्दाखेरि तपाईँले आफ्नै घर गाउँमा पनि आएर तपाईँले सुविधा लिन सक्नुहुन्छ होइन, र त्यो सुविधा आगामी दिनहरूमा बढ्छन्। त्यही पनि होला हाम्रो देशमा अब संविधान नयाँ बन्नु, सङ्घीयताको कुराहरू पनि त्यससँग जोडिएर आउँछ। अब सबैको उपचारको लागि काठमाडौँ भरतपुरै जानु पर्यो भने चाहिँ फेरि यो सङ्घीयता फेल हुन्छ। त्यसले गर्दाखेरि अहिले पोलिसीको कुरा गर्नुहुँदै थियो डाक्टर साहबले। हाम्रा पोलिसी मेकरहरू, हाम्रो सामाजिक विकास मन्त्री हुनुहुन्छ, जीवन घिमिरेज्यू हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, हेल्थ पोस्टका इन्चार्जहरू हुनुहुन्छ, आज गाउँपालिका नगरपालिकाका स्वास्थ्य प्रमुखहरू हुनुहुन्छ। नेपाल सरकारले स्पेसली नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ क्यान्सर रजिस्ट्री सुरु गरिसकेको छ, पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री। पहिले हस्पिटल आएका क्यान्सरका बिरामीहरूको रेकर्ड राखिन्थ्यो र विगत वर्षबाट चाहिँ अहिले चाहिँ गाउँ गाउँमा पाइलटिङ गरेर चाहिँ त्यो ठाउँका क्यान्सर लागेका मान्छेहरू घर घर गएर चाहिँ डुप्लिकेट नहोस्, एउटै मान्छे दुई ठाउँ रिपोर्ट नहोस् भनेर त्यो भइरहेको छ र त्यसको रिपोर्टहरू निकालिसकेको छ। खुसीको कुरा छ। र यसमा तपाईँ कुनै सङ्घ संस्थाहरू हुनुहुन्छ, कुनै एनजिओ आइएनजिओ अथवा कुनै सिबिओजहरू हुनुहुन्छ, तपाईँ हेल्थ पोस्ट अथवा कुनै गाउँपालिका नगरपालिकाका मेयरहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने होइन, डेफिनेटली मन्त्रीज्यूले नहेरे पनि मेयरज्यूहरूले हेरिरहनु भएको, उहाँको पिए मन्त्रीज्यूको पिएहरूले पनि यो कार्यक्रम हेर्नुहुन्छ, मलाई थाहा छ। कृपया अलिकति आवाज बुलन्द गर्नु पऱ्यो। आज हामीसँग सर्भिस छ, सर्भिस दिने ठाउँ छ, डक्टर हुनुहुन्छ भनेपछि किन नगर्ने त? र रेडियो सुन्ने श्रोता दर्शकहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने अब तपाईँले टाढा गएर चाहिँ भनौँ न जुन समयको कुराहरू हुन्थ्यो, के हदसम्म अहिले त्यो कुरालाई चाहिँ डाक्टर सुलभको टिमले चाहिँ ठिक पार्न थालिसकेको छ होइन त?
हजुर, केही राहत मिलेको छ भन्न
केही राहत मिले चाहिँ स्थानीय व्यक्ति हुनुहुन्छ, स्थानीय डक्टर हुनुहुन्छ भनेपछि त्यो कुराहरू गर्न सकिन्छ। यो चाहिँ सर्भिस युटिलाइजेसनको पनि कुरा हो। तपाईँले अब थोरै पैसामा यहाँ उपचार गर्न पाउनुहुन्छ नि, त्यही ठाउँमा उपचार गर्ने कस्ट भन्दा पनि जाने आउने बस्ने खानेमै कति खर्च भइरहेको हुन्छ, घर छोड्नुपर्छ, दुनियाँ कुराहरू होला। तपाईँकै वरपर भएका अस्पतालहरूमा यहीँका स्थानीय चिकित्सकहरूलाई देखाएर सुझाव सल्लाह लिएर पनि जान सक्नुहुन्छ। तपाईँले डाक्टर साथीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि बेला। हामीले योभन्दा अगाडिको कार्यक्रममा गङ्गालाल अस्पतालका डाक्टर साहबसँग कुराहरू थिए साथीसँग, उहाँसँग कुरा गरेर एक दुईजना साथीहरूले फोन गरेर अहिले हामीले एक दुईजना बिरामीलाई पनि त्यहाँ उपचारको लागि पठाएका छौँ। यो सहजताको कुरा हो। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ एउटा पुलको रूपमा पनि काम गर्छ। तपाईँका समुदायका मान्छेहरूले जुन सुन्नुहुन्छ, म आफै कम्युनिटी फिजिसियन भएको नाताले गाउँ गाउँमा जान्छु, यस्ता कुराहरू भेटिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले उपचार गर्न गाह्रो भइरहेको छ भने सम्बन्धित ठाउँमा ल्याउने, सम्बन्धित ठाउँमा सल्लाह दिने, सुझाव दिने हामी गर्छौँ। होइन, कुनै अस्पतालको विज्ञापन गर्ने, कहीँ कहीँ जाने नजाने भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य यो के भने कुनै पनि जनताले उपचार हुँदाहुँदै ढिलो उपचार गर्न आएर जोखिम ननिम्तियोस् भन्ने हाम्रो कार्यक्रम डाक्टर साथीले सन् 2011देखि लिएकै लक्ष्य नै हो। र हाम्रो कार्यक्रम आज अनवरत रूपमा 195 संस्करण पुगेको छ, 200 संस्करण विशेष हुँदैछ। हामी कार्यक्रम गर्दैछौँ, हामी श्रोताहरूलाई पनि बोलाउँछौँ, हामी भव्य कार्यक्रम गर्छौँ एफएमको प्राङ्गणमा। यो पनि मैले जानकारी गरेँ। यो मैले अलिकति अब साथीहरूलाई अलिकति मोनोटोनस होला कि भनेर डाक्टर साहब जानकारी गराएँ। जस्तो अब हामीले यति कुराहरू त गऱ्यौँ, जनचेतनाको अभाव छ, स्क्रिनिङको कामहरू भइरहेको छैन भनेपछि अब त अहिले स्थानीय निकायहरू छ होइन, कुनै स्थानीय निकायहरू गाउँपालिका नगरपालिकाले चाहिँ कुनै कार्यक्रम गर्न चाह्यो होइन, जनचेतनाहरूमूलक कार्यक्रम, जनचेतनाको मेनबाट त अस्पतालमा त बिरामी ल्याउनु पर्यो, चाहिँ जनचेतनामूलक कार्यक्रम गर्न चाह्यो अथवा कुनै स्क्रिनिङ गर्ने, ब्रेस्ट स्क्रिनिङ जुन त्यहाँ हुनसक्छ गाउँघरमै गएर गर्न सकिन्छ भने चाहिँ यहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर, मेरो उपस्थिति हुन सक्छ,
यहाँको उपस्थितिले सहयोग हुन्छ। ठिक छ, डाक्टर साहबले आउने प्रतिबद्धता जनाउनु भएको छ है, कृपया तपाईँहरूले चाहिँ यो अवसरलाई खेर नपाल्नु होला है। डाक्टर साहबले चाहिँ आएर चाहिँ यहाँहरूको गाउँ समाजमा आएर पनि गर्नुहुन्छ, हामी डेफिनेटली आउँछौँ, त्यो टिममा म पनि हुन्छु, हामी गर्छौँ, गर्नुपर्छ। किन हाम्रो सबैको उद्देश्य भनेको स्वस्थ जीवनयापनको लागि अघि बढ्ने नै हो, अस्पतालमा रहँदा अथवा अस्पतालभन्दा बाहिर रहँदा पनि। हामीले जस्तो अब स्तन क्यान्सरका चुनौतीहरूका बारेमा कुरा गऱ्यौँ, उपचारका कुराहरू पनि गऱ्यौँ। यो स्तन क्यान्सरमा चाहिँ अब मान्छेहरू अलिकति उपचार गर्न आउँदाखेरि अलिकति अब यो कुरा चाहिँ पब्लिकलाई, सबै जनताहरूलाई थाहा भएको राम्रो मात्रै हो होइन, सबै कुरा यसमा एकदमै इनडेप्थ नभए पनि हुन्छ।
हजुर
जस्तो ब्रेस्ट क्यान्सरको उपचार गराउन आउँदाखेरि एउटा त हामीले क्लिनिकल फिचरको आधारमा होइन, त्यसको लक्षण चिन्हको आधारमा हामीले चाहिँ हो कि होइन भनेर गेस गर्न सक्ने अवस्थाहरू रहन्छ होइन, कुनै कुरा त ठ्याक्कै भन्न पनि सकेला।
हजुर
अरू के के त्यस्ता परीक्षण विधिहरू छन्, डायग्नोस्टिकहरू छन् जसले चाहिँ हामी स्तन क्यान्सरका कुन अवस्थामा छन् भन्ने पत्ता लगाउन सक्छौँ र के के सुविधाहरू यहाँ बाट चाहिँ प्राप्त भइरहेको छ?
हजुर। सुरुमा चाहिँ पहिलोमा भन्नु पऱ्यो भने फिमेल जो पनि हुनुहुन्छ उहाँहरूले आफैले पनि एकचोटि आफैले एक्जामिनेसन गर्न सकिन्छ होइन, सेल्फ एक्जामिनेसन गर्ने। र प्राय सबैभन्दा सजिलो टाइमिङ भनेको चाहिँ बिहान नुहाउँदाखेरि त्यो समयमा आफैले एक्जामिनेसन गरेर हेर्ने हो।
हजुर
त्यस्तो आफूलाई पहिले जुन नर्मल जुन थियो त्योदेखि बाहेक केही पनि आफूलाई एबनर्मल लाग्छ भने त्यसपछि दोस्रो जुन छ त्यो आएर डाक्टर साहबहरूलाई देखाउने हो, होइन, क्लिनिकल एक्जामिनेसन गर्नलाई। स्तन सर्जिकल या हुनसक्छ मेडिकल अङ्कोलोजिस्ट जो पनि हुन्छ उहाँहरूलाई आएर जचाउने, यो चाहिँ क्लिनिकल पार्टमा भयो। र तेस्रोमा चाहिँ अब जाँचहरू गर्नु पर्दाखेरि चाहिँ हामीले प्रायः म्यामोग्राम गर्छौँ।
हजुर हजुर,
म्यामोग्राम चाहिँ एउटा एक्सरे जस्तै हो, ब्रेस्टको एक्सरे गर्ने हो र त्यहाँ चाहिँ जुन अर्ली साइन हुन्छ क्यान्सर हुनुभन्दा अगाडिको त्यसलाई चाहिँ हामीले डिटेक्ट गर्छौँ स्क्रिनिङ गर्नको लागि। र सबै सेन्टरमा यदि म्यामोग्राम भन्ने छैन भने चाहिँ हामीले अल्ट्रासाउन्ड गरेर पनि हेर्न सक्छौँ, भिडियो एक्सरे गरेर पनि एउटा उपाय हुनसक्छ।
भिडियो एक्सरे गरेर पनि हुन्छ। यो म्यामोग्रामको बारेमा धेरै नै मानिसहरू जिज्ञासा राख्नुहुन्छ, के हो म्यामोग्राम भनेको, कसरी काम गर्छ यसले?
हजुर, म्यामोग्राम भन्नाले चाहिँ एक्सरे जस्तो नै हो, होइन, स्तनको एउटा एक्सरे जस्तो हो, जसमा चाहिँ हामीले यदि अर्ली क्यान्सरहरू छ भने त्यसको केही साइन सिम्टम्सहरू त्यहाँ साइन्सहरू देखिन्छ, त्यही अनुसारको डाक्टर साहबहरूले चाहिँ त्यसलाई ग्रेडिङ गरिदिनुहुन्छ, क्यान्सर हुने सम्भावना कति छ र क्यान्सर कि त भइसकेको छ कि भनेर त्यो चाहिँ उहाँले गर्नुहुन्छ।
हजुर,
र त्यो स्क्रिनिङ मेथड हो। त्यो यसमा पोजिटिभ आएको छ भने चाहिँ त्यस पछाडि हामीले चाहिँ त्यसलाई मासुको जाँच गरेर हेर्छौँ, एफएनएसी होस् या बायोप्सी गरेर मासुको चाहिँ परीक्षण गरेर हामीले क्यान्सर पत्ता लगाउँछौँ।
भनेपछि यी जाँचहरू हामी यहाँ गर्न सक्छौँ
सकिन्छ। त्यो अहिलेलाई विराटनगरमा सुविधा छ।
भनेपछि यहाँहरूले चाहिँ तपाईँले ती सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ।
हजुर
डाक्टर साहबले कुरा भन्नुहुँदैछ र म्यामोग्राम पनि एउटा चाहिँ उपयुक्त परीक्षण विधि हुन सक्छ भन्ने कुराहरू आयो। र हामीले यो अस्पतालभित्र आइसकेका कुरा गऱ्यौँ, अस्पतालभन्दा बाहिर चाहिँ हामीले जनचेतनाका कुराहरू र ब्रेस्ट सेल्फ एक्जामिनेसनका कुराहरू, स्वयं स्तन परीक्षण विधिको कुराहरू गर्न सक्छौँ।
हजुर
श्रोता तथा दर्शकहरू, श्रोताहरूलाई मैले अघिदेखि जानकारी पनि गराइरहेको छु, facebook.com/surya.parajuli मेरो फेसबुक हो। त्यहाँ तपाईँले जुनसुकै बेला हेर्न सक्नुहुन्छ, भिडियो पनि अपलोड हुन्छ। त्यहाँ यो ब्रेस्ट सेल्फ एक्जामिनेसन, स्वयं स्तन जाँच कसरी गर्ने त? एउटा महिलाले आफ्नो, महिलाले मात्रै होइन पुरुषले पनि, अहिले म त्यो कुरा छुटिरहेको छु, त्यो कुरा पनि म जोड्छु। महिलाले र पुरुषले पनि आफ्नो स्वयं स्तन जाँच गर्ने तरिकाहरू चाहिँ अहिले युट्युब भिडियोहरू छासरी पाइन्छ। तपाईँले विभिन्न राजनीतिक होइन कति गन्दा चिजहरू आइरहेको हुन्छ नि, त्यतातिर लाग्नुभन्दा पनि आफ्नो स्वास्थ्यको विषयमा धेरै युट्युब च्यानलहरू छन्, धेरै डाक्टर साहबहरूले बनाउनु भएको छ, अहिले सबैले प्रायः धेरैले गर्नुहुन्छ। ब्रेस्ट सेल्फ एक्जामिनेसन हेर्नुहोस्, हामी लिङ्कहरू सेयर गर्छौँ, यसमा पनि एकदमै उपयुक्त हुन्छ। तपाईँले त्यो अहिले WHO विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरालाई पनि मैले लास्टमा जोड्छु, के के प्रेसक्राइब गर्छ त्यो कुराहरू पनि गर्छु। तर के छ भने त्यो भिडियो हेर्नुभयो भने तपाईँले आफूलाई पाएक पर्ने स्थानमा, घरमा, अफिसमा जहाँ हुन्छ पाएक पर्ने स्थानमा चाहिँ गर्नुभयो भने बेटरै हुन्छ, होइन, बेटर होइन राम्रो हुन्छ। यसले तपाईँलाई भोलि आउन सक्ने क्यान्सरका जटिलताहरूलाई रोक्न सकिन्छ। र तपाईँहरूलाई थाहा भइसक्यो, डाक्टर सुलभले भनिसक्नुभयो, स्तन क्यान्सर हामीले समयमै पत्ता लगाउन सक्यो भने चाहिँ यसको उपचार गर्ने प्रक्रिया एकदम सहज पनि हुन्छ र निको हुने सम्भावना पनि अत्याधिक छ। त्यसले गर्दाखेरि पनि यो अरू क्यान्सर जस्तो नहुन सक्छ र यसको चरण पत्ता लागेको चरण अनुसार यसको उपचार प्रक्रियामा असर गर्ने भएको हुनाले, तपाईँको जीवन बाँच्ने मर्ने कुरामा असर गर्ने भएको हुनाले स्तन क्यान्सरबाट बच्नको लागि र यसमा हुने जटिलताहरू कम गर्न चाहिँ तपाईँ स्वयं आफै चाहिँ जागरुक हुनुपर्ने रहेछ भन्ने कुरा आजको हाम्रो कार्यक्रम डाक्टर साथीको 195 संस्करणको प्रस्तुतिबाट यहाँहरूले बुझिरहनु भएको छ। म यो कुरालाई अलिकति समराइज मात्रै गरेँ, सारांशमा भन्ने, संक्षेपमा भन्ने कुराहरू गरेँ। भनेपछि अब आजको दिनमा हामीले कसरी पहिचान गर्ने कुराहरू पनि गऱ्यौँ होइन।
हजुर
अब उपचारतर्फ आउँ। हुन त उपचारमा यहाँले सर्जिकल मेडिकलको कुराहरू जोडिसक्नु भएको छ।
हजुर
जस्तो स्तन क्यान्सरमा चाहिँ जस्तो अब कतिको अपरेसन गरेर स्तनै फाल्नुपर्ने अवस्थाहरू पनि आउँछ, त्यो सौन्दर्यताको कुराहरू पनि जोडिएको छ महिलाको होइन, फेमाइनको कुराहरू, त्यो कुरामा अलिकति जोड गरौँ न के छ।
हजुर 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 पहिला पहिला चाहिँ प्रायः जस्तो चाहिँ स्तनको पुरै नै अपरेसन गरेर फालिन्थ्यो होइन, टोटल मास्टेक्टमीहरू नै गरिन्थ्यो।
हजुर
तर अहिले चाहिँ अब एउटा राम्रो सेन्टर रहेछ भने चाहिँ त्यहाँ चाहिँ प्रायः ब्रेस्ट कन्जर्भेसन सर्जरीहरू नै गर्नुहुन्छ। प्रायः उहाँले लम्पेक्टमीहरू जुन जति जति क्यान्सर छ त्यति र त्योसँग अलिकति नर्मल टिस्युहरूलाई राखेर त्यसलाई काटेर फाल्नुहुन्छ र बाँकीलाई चाहिँ ब्रेस्टलाई चाहिँ प्रिजर्भ गरेर नै राख्नुहुन्छ।
हजुर
र त्यो गरेको अवस्थामा चाहिँ त्यो सँगसँगै हामीले अरू उपचार विधिहरू पनि गर्छौँ, होइन, केमोथेरापीहरू र रेडियोथेरापीहरू पनि गरेर चाहिँ र हर्मोनल थेरापीहरू छ भने त्यो पनि गरेर कम्प्लिट ट्रिटमेन्ट गर्ने गर्दछौँ।
हजुर
र पहिलाभन्दा चाहिँ अहिले चाहिँ ट्रिटमेन्ट चाहिँ अहिले अब एडभान्स भइसकेको छ होइन। त्यही अनुसारको चाहिँ पुरै अपरेसन गरेर सौन्दर्य नै नबिगार्ने खालको चाहिँ अपरेसनहरू अहिले नहोला।
हजुर,
अहिलेको सन्दर्भमा चाहिँ प्रायः ब्रेस्ट कन्जर्भेसन सर्जरीहरू नै धेरै हुन्छन् प्रायः।
जुन मान्छेले गाउँघरमा जुन सुन्नुहुन्छ नि त्यो कुराभन्दा अहिले मेडिकल साइन्स धेरै अगाडि बढिसकेको छ भन्ने कुराहरू है।
हजुर, अगाडि बढ्यो।
आज कार्यक्रम डाक्टर साथीको 195 संस्करणमा डाक्टर सुलभ सापकोटा हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र म प्रस्तुत डाक्टर सूर्य पराजुली छु, प्रविधिमा मसँग सनन्दजी हुनुहुन्छ र हामीलाई लाखौँ श्रोता तथा दर्शकहरूले सुनि र हेरिरहनु भएको छ। हामी एकैचोटि दुई ठाउँमै प्रस्तुत हुन्छौँ, रेडियोमा र फेसबुक लाइभ मार्फत।
यो ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भएको नाताले हामीले ब्रेस्ट क्यान्सरलाई बढी जोड गरिरहेका छौँ।
हजुर
अब सर्भाइकल क्यान्सर, अब धेरै क्यान्सरहरू हामी अवश्य जोड्छौँ, यो धेरै आवाज उठ्नुपर्ने अवस्था थियो। हामी आगामी कार्यक्रममा डाक्टर सुलभलाई म फेरि पनि ल्याउँछु विभिन्न इस्युजहरूमा, जसले गर्दाखेरि हामीले चेतना दिन सक्छौँ, किनभने अस्पतालमा हामीले उपचार गर्ने छ तर चेतना दिन पनि जरुरी छ। र डाक्टर सुलभले त्यो कुरालाई सहर्ष स्वीकार गरिदिनु भएको छ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। अलिकति अब मैले यसमा केही सोध्न छुटाइरहेको छु कि यो कुरा चाहिँ श्रोताहरूलाई भनिदिन पाए अझ राम्रो हुन्थ्यो कि भन्ने केही छ भने डाक्टर साहब प्लिज।
हजुर। अब यो चाहिँ स्तन क्यान्सर, ब्रेस्ट क्यान्सर जुन छ, स्तन क्यान्सर, यो चाहिँ 8 जना मध्ये 1 जना फिमेलहरूमा हुने हुनाले मलाई हुन्छ, मलाई हुँदैन या मलाई त हुँदै हुँदैन भन्नु गलत हुन्छ होइन।
हजुर।
प्राय जो पनि फिमेलहरू हुन्छ, यदि 40 इयर्स कट्नु भएको छ भने चाहिँ 40 इयर्स कटेका फिमेलहरूले चाहिँ एकचोटि आएर जाँच गराउने, एक्जाम डक्टरहरूसँग क्लिनिकल एक्जामिनेसन गराउने र स्क्रिनिङ गर्न नै सबैभन्दा बेस्ट हुन्छ त्यो है। र त्यो वर्ष 2 वर्षमा एकचोटि मात्रै वा वर्षमा एकचोटि सकिन्छ भने त्यो पनि बेस्ट हुन्छ आएर गराउने भन्ने हो। र त्योदेखि बाहेक अरू जो पनि फिमेलहरू हुन्छ जसको चाहिँ फ्यामिलीमा रन गरिरहेछ, चलिरहेछ, कसैको आमाहरू वा दिदीबहिनीहरूलाई ब्रेस्ट क्यान्सर छ या अरू पनि कुनै क्यान्सर छ भने उहाँहरूलाई अझै पहिलाको ग्रुपभन्दा पनि अलिक हाई रिस्क जस्तो मानेर उहाँहरू पनि आएर चाहिँ आफूलाई चेक गराउने भन्ने त्यो चाहिँ बेस्ट हुन्छ। किनभने यो ब्रेस्ट क्यान्सरको चाहिँ यदि जति छिटो पत्ता लगाउन सकियो त्यही अनुसारको उपचार विधि पनि सजिलो हुन्छ र क्योर हुने सम्भावना पनि हाई छ यसमा होइन। यदि जति ढिलो हुँदै जान्छ, एडभान्स स्टेजमा आउनुहुन्छ, त्यही अनुसार चाहिँ क्योर रेट पनि कम हुँदै जान्छ र मोर्टालिटी पनि हाई हुँदै जान्छ।
भनेपछि त सबै कुराहरू कहाँ जोडेर आइरहेछ भन्दाखेरि मान्छेमा जनचेतना हुनु पर्यो र त्यसले चाहिँ त्यसले गर्दा मात्रै मान्छेले उपचारमा आउनुहुन्छ र समयमै पहिचान गर्न सक्यो भने भोलि हुन सक्ने जटिलताहरू, स्तन क्यान्सरका जटिलतालाई पत्ता लगाउन सकिन्छ र कम गर्न सकिन्छ भने।
हजुर हजुर, जटिलताहरूलाई चाहिँ अगाडि नै पत्ता लगाउन सकिन्छ।
जस्तो यहाँले उपचार गर्ने क्रममा धेरै बिरामीहरूसँग छलफलहरू गर्नुहुन्छ, डिल गर्नुहुन्छ, उहाँको परिवारसँग डिल गर्नुहुन्छ, कुनै त्यस्तो केही इन्सिडेन्ट्सहरू छ, केही त्यस्तो कुराहरू अलिकति त क्याची हुन्छ नि, त्यस्तो केही छ भने कृपया हाम्रो श्रोता दर्शकलाई भनिदिनु।
हजुर, त्यस्तो धेरै बिरामीहरू हुन्छन् जसले केही न केही त कुरा अवश्य गर्नुहुन्छ। प्राय पहाडबाट आउनुभएका, माथि ताप्लेजुङतिरबाट आएको बिरामीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अब अलि एल्डरली फिमेलहरू हुनुहुन्छ प्रायः, किनभने उहाँ त्यहाँ अझै जनचेतनाको कमी होला होइन, र औषधि गर्दा गर्दै कहाँ बा म त मर्ने पो हो कि भन्ने यस्तो कुराहरू पनि गर्नुहुन्छ। र त्यसमध्ये केही बिरामीहरू हुन्छन् ब्रेस्ट क्यान्सरको चाहिँ प्रायः ट्रिटमेन्ट राम्रो भएको हुनाले उहाँहरू चाहिँ अहिले पनि अब 5 वर्ष पछाडि भर्खर पनि मलाई फलोअपमा आइरहनु भएको छ होइन। एक दुईजना बिरामीहरू हुनुहुन्छ माथि पहाडको, त्यही भएर अब चाहिँ म बाँच्छु कि भन्नुहुन्छ होइन। त्यही भएर अब मैले अहिलेलाई चाहिँ होइन, अझै 5 वर्ष हेर्दै जाउँ, त्यसपछि 10 वर्ष पछाडि चाहिँ बरु म कुरा गरौँ होला होइन, अब चाहिँ केही नहोला कि रोग नबल्झिला कि भन्ने हुन्छ। त्यही हो साधारण।
भनेपछि एउटा कुरा ठ्याक्कै यहाँले भनिरहँदाखेरि क्यान्सरको उपचार गरिसकेपछि पनि चाहिँ ढुक्कै भएर बस्नु भएन, फलोअपमा चाहिँ आउनुपर्छ।
हजुर, फलोअपमा आइरहनु पऱ्यो होइन। अनि अब क्यान्सरको ट्रिटमेन्ट चाहिँ एकदमै महँगो छ भन्ने छ। त्यो अब एउटा कस्तो भन्नाले एउटा ठाउँ यहाँबाट नयाँ ठाउँमा भक्तपुर वा भरतपुर काठमाडौँ गएको हुनाले त्यो खाने बस्ने लाउनेले गर्दाखेरि पनि ट्रिटमेन्ट महँगो हुन जान्छ होइन प्रायः।
हजुर।
तर उपचारै मात्रै गर्ने हो भने पनि के सरकारी हस्पिटलहरू जस्तो छ भने या मेडिकल कलेजहरू छ भने एउटा मिनिमम लेभल पैसा खर्च गरेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ। र मेरो किमोथेरापीको सन्दर्भमा चाहिँ औषधिहरू कुनै सस्तोमा 100 रुपियाँदेखि लिएर महँगोमा लाखौँ पनि पर्न सक्छ होइन। बिरामीलाई अब के सहुलियत हुन्छ वा बिरामीको अवस्थामा कुन चाहिँ औषधिले युज गर्न सकिन्छ भनेर त्यही अनुसार चाहिँ औषधि गर्न सकिन्छ। यो होइन कि सबै बिरामीलाई नै महँगै औषधि गरिन्छ भन्ने होइन, र यो पनि छैन कि सस्तोमा औषधि गरेर त्यसले कामै गर्दैन भन्ने पनि छैन होइन।
हजुर हजुर।
केही 5-10% मात्रैको फरक हुन्छ। यदि सस्तो औषधिबाट पनि उति नै काम पाइन्छ र महँगो औषधिबाट पनि उति नै हुन्छ। त्यही भएर हामीले दिने भनेको एउटा चोइस हो। यदि बिरामीको अवस्था त्यस्तै छ होइन, अलि गरिब हुनुहुन्छ, उहाँले अब महँगो सकिँदैन भन्नुहुन्छ भने औषधि सस्तो औषधिहरू पनि हुन्छ जसले चाहिँ राम्रै काम गर्छ भन्ने हो होइन।
हजुर हजुर।
त्यो पनि एउटा कस्तो छ भने जनचेतनाको कमी नै भनौँ।
भनेपछि डाक्टर साहबले भनिरहनु भएको छ हामीले स्थानीय निकायहरूमा, स्थानीय क्षेत्रहरूमा हुने उपलब्ध सेवा सुविधा, क्यान्सरको सेवा सुविधाको कुरामा डाक्टर सुलभले भनिरहनु भएको छ कि कस्टलाई कम गर्न सकिने अवस्थाहरू रहन्छ, त्यसको धेरै मेकानिजमहरू पनि छन्।
हजुर,
पहिले त रोग छ भन्ने कुरा पत्ता लाग्नु पर्यो। रोग पत्ता लागिसकेपछि नेपाल सरकारले पनि यो क्यान्सर रोगलाई 1 लाख बराबरको सुविधा दिएको छ र अहिले त अब स्वास्थ्य बिमा पनि आएको छ, स्वास्थ्य बिमाबाट पनि फेरि 1 लाख रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ।
त्यसले गर्दाखेरि 2 लाख रुपियाँ बराबरको सेवा सुविधाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। मेन कुरा हामी प्राप्त गर्ने सुविधा सेवा सुविधा भन्दा पनि रोग लाग्न नदिने कुरा हो। अब क्यान्सर के कारणले लाग्छ भन्ने कुराहरू त त्यसका धेरै विषयवस्तुहरू होलान्, तर पनि विभिन्न कारण लक्षण जुन अघि हामीले भन्यौँ त्यसबाट चाहिँ स्तन क्यान्सरसँग सम्बन्धित कुराहरूलाई छुट्याएर तपाईँहरूले के बुझ्नु पऱ्यो भने चाँडोभन्दा चाँडो आउनु पऱ्यो भनेर हामीले बारम्बार आज कार्यक्रम डाक्टर साथीमा यो कुराहरू गरिरहेका छौँ। श्रोता दर्शकहरू, हाम्रो स्टुडियोको समय पनि सकिन लागेको छ। धेरै साथीहरूलाई म देखिरहेको छु, आउने जाने क्रम जारी नै रहेको छ। धेरैभन्दा आजको हामीले आज विशेष भएर न हामीले गीत बजाएको छौँ न एड बजाएको छौँ। हेर्नुहोस्, कम्प्लिटली रेडियोले पनि तपाईँहरूको चेतना अभिवृद्धिमा काम गरिरहेको छ। मसँग एउटा सानो WHO को यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एउटा सिफारिस गरेको छ, त्यो कुराहरू थोरै स्क्रिनिङको हकमा भन्न जोड्न चाहन्छु। हुन त यो कुराहरू मैले भन्नु अगाडि के भन्न चाहन्छु भने तपाईँको स्तनमा महिला मात्र होइन पुरुषमा पनि, हामीले पुरुषको कुराहरूलाई छोडिरहेका छौँ, पुरुषमा पनि स्तन क्यान्सर हुन सक्छ है, पुरुषमा पनि स्तन क्यान्सर हुन सक्छ। कहिलेकाहीँ त त्यो आइडेन्टिफिकेसन नभएर, त्यसको पहिचान नभएर झन् गम्भीर अवस्था नै आउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दा पुरुष तथा महिलाहरूले आफ्नो स्तनहरूमा कुनै पनि परिवर्तन नर्मलभन्दा 5 दिन अगाडिको भन्दा केही पनि परिवर्तन नआयो, यो भन्ने होइन, केही पनि नर्मलभन्दा केही पनि परिवर्तन आयो भने कृपया तपाईँले सम्बन्धित चिकित्सकमा आउनु पर्यो। स्वास्थ्य कर्मी तपाईँको छेउमा हेल्थ पोस्टमा जान सक्नुहुन्छ, भएन घरको छेउको दिदी महिला स्वास्थ्य स्वयंसेविकाकोमा पनि जान सक्नुहुन्छ, उहाँहरूलाई पनि कति कुरा थाहा हुन्छ। र तिनै स्वयंसेविकाहरूलाई भोलि हामी म कार्यरत रहेको, हाम्रो डाक्टर सुलभ कार्यरत रहेको संस्था विराट मेडिकल कलेज शिक्षण अस्पतालमा हामी भोलि यो विराट अस्पताल प्राइभेट लिमिटेड विराट नर्सिङ होममा चाहिँ 100 जना बराबर महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बोलाउँदैछौँ। र त्यसमा हामी दुईजनाको प्रेजेन्टेसन हाम्रो डाक्टर सन्तोष उपाध्यायको आफै हुन्छ, हाम्रो टिमले काम गरिरहेछ। र भोलि हामी 100 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत अरू केही साथीहरूको निःशुल्क स्क्रिनिङ गर्दैछौँ, हेरौँ के के भेटिन्छ। प्लस हामीले उहाँहरूलाई स्तन क्यान्सरको बारेमा अहिले भनेका कुराका साथै के कस्ता उपचार हुन्छन्, कसरी पहिचान गर्ने भन्ने कुराको तालिम पनि दिँदैछौँ। र ती महिला स्वास्थ्य स्वयंसेविका भनेका मोरङ र सुनसरीका हुनुहुन्छ। अवश्य हामीले केही तालिम दिएर पठाउँछौँ र ती तालिमहरू प्राप्त गरेपछि उहाँले आफ्नो गाउँ समाजमा भनेका यस्ता बिरामीहरू हुनुहुन्छ भने डेफिनेटली पठाउनुहुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई जानकारी प्राप्त हुन्छ। र त्यो कुरालाई अझ तपाईँले आफ्नो गाउँ समाजमा गाउँपालिका नगरपालिकाका साथीहरूलाई भन्न चाहन्छु, यदि आफ्नो गाउँपालिका नगरपालिकामा प्रोग्रामहरू अर्गनाइज गर्न चाहनुहुन्छ, तालिमहरू वर्कसपहरू गर्न चाहनुहुन्छ भने हामी फ्रीमा र थोरै पैसा लिएर निःशुल्क भन्न चाहने, थोरै पैसा किन लिन्छौँ भने हामीले तेल हाल्नुपर्छ, तेल नेपाल सरकारले फ्रीमा दिनुहुन्छ भने हामी आउँछौँ, खाजा खुवाउनुहुन्छ भने आउँछौँ भने हामी एक्स्ट्रा पैसा कमाउने हिसाबले होइन, आएर तपाईँहरूको समाजमा तपाईँका स्वास्थ्य कर्मीहरूलाई हामी तालिम दिन्छौँ। तपाईँहरूले विभिन्न तालिमहरू हुन्छ, विभिन्न फन्ड छ, नेपाल सरकारसँग अहिले स्थानीय निकायमा करोडौँ पैसाहरू छ, ती पैसाहरू फ्रिज हुन नदिनुहोस्। ती पैसाहरू तपाईँले आफ्ना स्वास्थ्य कर्मीलाई तालिम दिनको लागि र त्यहाँको जनताको स्वास्थ्य प्रवर्धन गर्नतिर लाग्नुहोस्। हामी त्यसमा सेतुको काम गर्छौँ, हामी त्यसमा जोडिन्छौँ नै। र डब्लुएचओले भनेको एउटा कुरा म जोड्न के चाहन्छु भन्दाखेरि 20 देखि 39 वर्षका महिलाहरूले चाहिँ के गर्नुपर्छ अरे भने यो मन्थली ब्रेस्ट सेल्फ एक्जामिनेसन, स्वयं स्तन जाँच विधि छ, त्यो अहिले म हाल्छु युट्युबमा। तपाईँले ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेर युट्युबमा हेर्नुहोस्, फटफट भेट्नुहुन्छ, कुन मन लाग्छ त्यही हेर्नुहोस्। हिन्दीमा पनि भेटिन्छ, नेपालीमा पनि छ जस्तो लाग्छ मलाई, छैन भने बनाउनुपर्छ त्यो। र चाहिँ तपाईँले चाहिँ अब गर्ने महिने पछि त्यो घरमै गर्न सक्यो। त्यस्तै अब क्लिनिकल ब्रेस्ट एक्जामिनेसन चाहिँ वर्षमा चाहिँ 3-3 वर्षमा एकचोटि गर्नुपर्छ, जो चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीले भनेर भनेको छ। त्यसै गरी 40देखि 49 वर्षको मान्छेले प्रत्येक महिना त्यो ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्नै पर्यो। त्यसपछि अब 3 वर्षमा भनेको थियो, अब चाहिँ अलिकति रिस्क बढ्छ उमेर अनुसार, त्यसले गर्दा प्रत्येक वर्ष चाहिँ स्वास्थ्यकर्मीहरूबाट चाहिँ जाँच गराउनु पर्यो क्लिनिकल्ली। र यदि 40 वर्ष पुगेको मान्छेले चाहिँ पहिलोचोटि एउटा म्यामोग्राफी भन्ने गर्ने र प्रत्येक 2 वर्षमा गर्ने भनेर डब्लुएचओले भनेको छ। त्यसै गरी 50 वर्ष र सोभन्दा माथिको उमेरमा चाहिँ अब मन्थली ब्रेस्ट एक्जामिनेसन गर्ने पर्यो त्यो घरमा अनि त्यो मान्छेले होइन। र इयरली ब्रेस्ट एक्जामिनेसन पनि गर्नुपर्छ होइन, प्रत्येक वर्षमा चाहिँ क्लिनिकल एक्जामिनेसन पनि गर्ने होइन, जो चाहिँ अस्पतालमा हुन्छ। र एउटा घरमा गर्ने भयो, एउटा अस्पतालमा गर्ने भयो, अर्को चाहिँ नयाँ एडभान्स टेक्नोलोजी भनेको अहिले म्यामोग्राफीको सेवा लिने, जुन चाहिँ अब तपाईँलाई घोच्न पर्दैन, दुख्दैन होइन। अब सिओले घोच्ने, एफएनएसी मासुको टुक्रा निकालेर जाँच गर्ने अरू कुरा हुन्। पहिले म्यामोग्राफी भनेको चाहिँ एकदमै नन इन्भेजिभ हुन्छ, त्यसले घोच्दैन, दुख्दैन, पोल्दैन। त्यसले गर्दाखेरि यो सुविधाहरू अलिकति सुविधा हुन सक्ने र अहिले चाहिँ सहज रूपमा पहिचान पनि गर्न सक्ने भएको हुनाले यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रा भोलिको प्रोग्राममा हाम्रा धेरै जर्नलिस्ट साथीहरू पनि आउनुहुँदैछ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। मलाई सम्पर्क गर्नु भने हामी तपाईँहरूलाई पनि जोड्ने कोसिस गर्छौँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ, एकदम मलाई सुन्न मन लागेको छ, कार्यक्रम भोलि आउँछु, जोइन गर्छु, हाम्रो एउटा सानो वर्कसपहरू छ 4-5 घन्टाको होइन, आउँछु बस्छु भन्नुहुन्छ, एकदम इन्ट्रेस्ट हुनुहुन्छ, मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ, पब्लिक हेल्थ नर्सिङका स्टुडेन्ट हुनुहुन्छ, फ्याकल्टीहरू हुनुहुन्छ, कोही हुनुहुन्छ, कृपया सम्पर्क गर्नुहोला। 4-5वटा सिटहरू हामी त्यहाँ मिलाउँछौँ तपाईँहरूलाई, किनभने यो जानकारी तपाईँहरूले लिन जरुरी छ। कार्यक्रम डाक्टर साथीमा आइदिनु हो, हामी फेरि पनि अरू क्यान्सरहरू जस्तो सर्भाइकल क्यान्सर, विभिन्न क्यान्सर, थाइरोइडको छन्, दुनियाँ कुराहरू छन्, ती कुराहरू गर्न आगामी दिनमा फेरि डाक्टर सुलभसँग कुरा गर्छु। आउनुहुन्छ नि होइन?
हस्, डेफिनेटली।
होइन? अन्तिममा हाम्रो श्रोता दर्शकलाई के भनिदिनुहुन्छ? हामी अब लगभग छुट्टी नै पर्ने बेला हुन आँटेको छ।
हजुर, सबैलाई चाहिँ जनचेतना बढाउने कुराहरू गर्छु र ब्रेस्ट क्यान्सर यो मन्थलाई चाहिँ हामीले ब्रेस्ट क्यान्सर एवेरनेस मन्थको रूपमा हामीले मनाइरहेको छौँ। तर मनाउने भन्नाले खालि अब यो प्रेजेन्टेसन गरेर वा सिएमई गरेर वा वर्कसप गरेर गर्ने भन्ने होइन।
हजुर,
यो मेन भनेको चाहिँ तपाईँहरू जो पनि हुनुहुन्छ फिमेलहरू, उहाँहरूको लागि गरिएको हो र उहाँहरूलाई चाहिँ आफ्नो शरीरको जुन पनि ब्रेस्ट सम्बन्धी जे पनि छ त्यसमा हुने केही पनि एबनर्मालिटी भएपछि चाहिँ एकचोटि जचाउने र स्क्रिनिङ गर्ने, म्यामोग्राम गर्न आउने र त्यो गरेर यदि कसैलाई ब्रेस्ट क्यान्सर भएको छ भने पनि अर्ली नै डायग्नोसिस गरेर त्यसको ट्रिटमेन्ट निदानतिर लाग्ने भन्ने र म सबैलाई भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार।
म डाक्टर सुलभसँग छुटिसकेको छु। रेडियो सुन्ने श्रोता तथा फेसबुक लाइभका दर्शक साथीहरू, कार्यक्रम डाक्टर साथी नियमित रूपमा प्रसारण हुँदै आएको छ। हामी प्रत्येक बिहिबार जोडिन्छौँ नै तपाईँहरूसँग र विभिन्न विषयमा फेसबुक लाइभ मार्फत पनि विभिन्न बीचबिचमा कुराहरू पनि गरिरहेको छौँ। अहिले गीत छ नि बिच बिचमा भन्दै हामी बिच बिचमा स्वास्थ्य जनचेतना दिइ नै रहेका छौँ। जस्तै हामीले बर्नको दिएको थियो, यस्तो दिइ नै रहन्छौँ होइन। तपाईँहरूलाई वाक्क हुन्जेल दिन्छौँ, तर त्यो कुराहरू सुन्नु पनि फाइदा हुने कुराहरू नै हामी भन्छौँ। त्यसमा पनि हाम्रो समय हुन्छ, त्यसले गर्दाखेरि ती कुराहरू तपाईँले जानकारी प्राप्त गरिरहनु भएको छ। र म मात्र होइन, धेरै साथीहरूले, धेरै चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले होइन, जर्नलिस्टहरूले अहिले यस्ता कामहरू गरिरहनु भएको छ स्वास्थ्य जनचेतना जगाउने काममा। आजको कार्यक्रम सुनिदिनु भयो, कार्यक्रम राम्रो लागेमा तपाईँका कैयौँ लाखौँ साथीहरू छन्, उहाँहरूलाई भनिदिनु होला। फेसबुक लाइभ छ, रेकर्ड छ, सेयर गरिदिनु होला। नराम्रो लागेमा हामीलाई भनिदिनु होला। नराम्रो लाग्यो के के नराम्रो भयो, कहाँ हामी कमजोरी छौँ त्यो भनिदिनु भयो भने हामी सुध्रिन्छौँ, हामी सुधार्छौँ, हाम्रो प्रोग्रामलाई सुधार्छौँ, हामी सुध्रिन्छौँ। हामी सुध्रिने सुधार्ने हामीलाई भनेर हो, अरूलाई भनेर होइन। राम्रो लागेमा चाहिँ अरूलाई भनिदिनु होला। यति भन्दै कार्यक्रम सुन्ने सम्पूर्ण श्रोता तथा दर्शक साथीहरू, प्राविधिक र सनन्दजी, आजका मेरा गेस्ट डाक्टर सुलभ सापकोटा, क्यान्सर विषयको जो हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट म प्रस्तुता डाक्टर सूर्य पराजुली पनि ओझेल पर्न चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। जहिले पनि एउटा किनोट के छोड्न चाहन्छु भने ब्रेस्ट क्यान्सर मात्रै होइन, जुनसुकै क्यान्सर भनेको शरीरमा केही न केही सामान्यभन्दा परिवर्तन देख्नुभयो तपाईँले, नर्मल डे टु डे लाइफभन्दा केही पनि परिवर्तन आउनु भने त्यो क्यान्सर हुनसक्छ। खोकी लाग्दा पनि क्यान्सर हुने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि केही लक्षण चिन्ह छ भने कृपया तपाईँको नजिकको स्वास्थ्य संस्था जहाँ फिजिबल छ त्यहाँ आउनुहोस्, छलफल गर्नुहोस्। स्वास्थ्यकर्मीहरू तपाईँको स्वास्थ्य उपचारको लागि कुरेर बसिरहनु भएको हुन्छ, आउनुहोस् भन्ने जानकारी गर्दै बिदा हुन चाहन्छु। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली। नमस्ते, शुभ सन्ध्या।